नमस्कार आदरणीय दर्शकवृन्द, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। संसारका विकसित देशहरूबाट फैलदै नेपाली सभ्यतासँग पनि गहिरो सम्बन्ध निर्माण गरिसकेको एउटा पेय पदार्थ। घरमा पाहुनालाई स्वागत गर्ने, कुनै कुराकानीको आरम्भ गर्दा होस् वा भेटघाटमा कफी पिउने चलन एउटा सभ्यताको रूपमा विश्वभर विकास भइरहेको छ। जसरी विश्वमा कफी संस्कारको विकास भएको छ, त्यसरी नै नेपालमा पनि कफीको खेतीले व्यावसायिक रूप पाएको छ। आजको प्रस्तुतिमा राजधानीसँग जोडिएको छिमेकी जिल्लामा कफी उत्पादनले हासिल गरेको सफलताबारे केन्द्रित हुनेछौँ। ललितपुरको ठुला दुर्लुङमा जैविक कफी उत्पादनले व्यावसायिक फड्को मारेको छ। किसानहरूले कफी उत्पादक सहकारी संस्था गठन गरेर कफी व्यवसाय प्रवर्धन गर्न थालेपछि ललितपुरको कफीले अन्तर्राष्ट्रिय बजारमा समेत प्रसिद्धि कमाउन थालेको छ।
मकवानपुरसँग जोडिएको ललितपुरको यो सीमावर्ती गाउँ ठुला दुर्लुङ। यो बस्तीका मानिसहरू वर्षौंदेखि परम्परागत खेतीपातीबाट पारिवारिक गुजारा चलाउँथे। आर्थिक उपार्जनको भरपर्दो बाटो थिएन। समयको परिवर्तनसँगै कृषि उत्पादनबाटै आर्थिक उन्नति गर्ने विकल्पको खोजी हुन थाल्यो। त्यसपछि ठुला दुर्लुङका उच्च भिराला जमिनमा मौसम सुहाउँदो नगदे बाली लगाउने अभियानमा लागे किसानहरू। झन्डै 3 दशक अगाडि मकै, गहुँ, कोदो लगाउने बारीमा कफीका बेर्नाहरू लगाउन थालियो। सुरुवातका दिनमा उच्च व्यावसायिक तवरले भन्दा पनि केही पैसा कमाई हुने आशाले किसानहरूले कफी खेती थाले। उचित बजार भाउ, प्रशोधन र प्राविधिक ज्ञान बिना एक्ला एक्लै कफी खेती थालेका किसानहरूले कफीबाट राम्रो प्रतिफल पाउन सकेनन्। बिस्तारै समयले व्यावसायिक कोल्टे फेर्यो। 2063 सालमा दुर्लुङ जैविक कफी उत्पादक सहकारी संस्थाको स्थापना गरेर ठुला दुर्लुङका किसानहरूले संस्थागत प्रयासमा व्यावसायिक कफी उत्पादन थाले। कफी उत्पादनको संस्थागत प्रयासका 6 वर्ष नपुग्दै ठुलो दुर्लुङ अहिले कफीमय भएको छ। गाउँ कफीका हरिया बगैँचाले प्राकृत र सुन्दर बनेको छ। भिराला पाखाभरि हरिया बोटमा लटरम्म फलेका कफी बारीको सुन्दरताले जो कोहीको पनि मन लोभ्याउँछ। ललितपुरमा कफीको व्यावसायिक खेतीको प्रबल सम्भावना भएका कारण कफी क्षेत्रको विस्तार र आधुनिकीकरण गर्नका लागि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले गत वर्षदेखि जिल्ला कफी उत्पादक सङ्घसँग मिलेर प्राङ्गारिक कफी उत्पादन तथा बजारीकरण प्रवर्धन आयोजना मार्फत दुर्लुङ लगायतका गाविसमा जैविक प्रविधिबाट कफी उत्पादन गर्ने, कफी सहकारी संस्थाहरूको उत्पादन क्षमता अभिवृद्धि गर्ने र किसानहरूको कफीलाई उचित मूल्य र बजारको व्यवस्थामा सघाउने काम गरिरहेको छ।
हजुर, हामीलाई धेरै सहयोग गर्नुभएको छ। जस्तै अब कफी नर्सरी गर्नेलाई होइन, ड्रमहरू, पाइप अनि पानी ट्याङ्की सहयोग गर्नुभएको छ। बेला बेलामा तालिमहरू दिनुहुन्छ। अब हामीलाई चाहिँ नि सबै कुरा उहाँहरूले सहयोग गर्नुभएको थाहा छ।
64,75,000 रुपैयाँको योजनामा प्याक्टले 28,45,000 रुपैयाँको आर्थिक सहयोग गरेको छ। समूह र सहकारी गठन गरेर कफी खेतीलाई व्यावसायिक रूप दिने प्रयासमा लागेका छन् किसानहरू।
यो डोल जतिमा 3 3.5 रोपनी जति होला, त्यसमा मैले कफी लगाएको। सुरुको वर्षमा चाहिँ लगभग 2500 जतिको आम्दानी भएको थियो।
त्यस पछाडि मध्य हुने समयमा मैले लगभग 40-45 हजार जस्तो आम्दानी लिएँ।
यसरी बारीमा लगाएको कफी पुसको दोस्रो हप्ताबाट टिप्न थाल्छन् किसानहरू। बोटबाट टिपेको कफीको दानालाई प्रशोधन केन्द्रसम्म पुर्याउँछन्।
यो पार्चमेन्ट दानाहरू चाहिँ यसमा मुसिलेज छ, यसमा अहिले यो खर्याक खर्याक आवाज आउँदैन, यो चिप्लो छ र यो चिल्लो पदार्थ यो दानाबाट छुट्टिएपछि पखाल्न योग्य भनेर बुझ्नुपर्छ।
झन्डै 8 देखि 10 पटकसम्म यसरी नै सुकाउनुपर्छ। त्यसपछि सुकेको कफीलाई भण्डारण गर्छन् किसानहरू र एक ठाउँमा भण्डारण गरिएको कफी जिल्ला कफी उत्पादक सङ्घ ललितपुर मार्फत बिक्री वितरण गर्छन् किसानहरू। अहिले कफी र दुर्लुङ गाउँ एक अर्काका पर्याय बनिसकेका छन्।
हाम्रो उत्पादित कफी अहिले तत्कालको अवस्थामा बजारमा पनि राम्रै भएको छ र हामी अन्तर्राष्ट्रिय बजार जुन एउटा चाहिँ जर्मनको गेपा भन्नेसँग पनि गरिरहेछौँ, त्यहाँसम्म पुर्याउने स्थितिमा पुगेका छौँ र यसलाई हामी निरन्तर गर्नको लागि अब उत्पादन लगायत बजारीकरणमा चाहिँ हामी अझै सशक्त भएर अझै अझै राम्रोसँग किसानहरूसँग चाहिँ गएर उत्पादन वृद्धि गर्ने काममा लाग्ने सुरुवात गरेका छौँ।
प्याक्ट अन्तर्गत को हाम्रो एग्रिमेन्टमा मुख्य शीर्षक चाहिँ बिरुवामा 50% अनुदान भनेर 80,000 बिरुवाको चाहिँ हामीले 50%मा वितरण गर्ने जुन एग्रिमेन्ट गरेका छौँ, जस अन्तर्गत हामीले गत असारमा 15,000 बिरुवा चाहिँ प्लान्टेसन गरिसकेका छौँ।
कफी बगैँचाको प्लान्टेसनमा सुधार ल्याउने, छहारी बनाउने, प्रशोधन गर्ने तरिका किसानहरूलाई सिकाउने र उनीहरूको कार्यक्षमताको स्तरमा वृद्धि गर्ने लगायतका काम भइरहेका छन्। कफी क्षेत्रको विकास र विस्तारका प्रयासहरू हुँदै गर्दा कफी खेती गर्दा केही समस्याहरू पनि झेलेका छन् किसानहरूले। कुनै कफीको बोटमा गवारो लाग्यो भने बोट नै काट्नुपर्छ।
यदि गवारोको नियन्त्रणको लागि सबैजनाले एकजुट भएर चाहिँ यदि नलाग्ने हो भने भविष्यमा यसको अस्तित्वै रहँदैन। ठुला दुर्लुङमा यति कफी थियो, कस्तो थियो भन्नु होला भने त्यसको जगजिलै रहँदैन भन्ने मलाई चाहिँ लाग्छ कि।
एउटा बोट हुर्काउन 2-3 वर्ष लाग्छ। गवारो नियन्त्रण, कफी बगैँचाको वैज्ञानिक विकास अनि स्थानीय स्तरमै तयारी कफी उत्पादन गर्न सके ठुला दुर्लुङ लगायतका क्षेत्र व्यावसायिक कफी विकास र विस्तारको नमुना क्षेत्र बन्न सक्छ।
यसरी ठुला दुर्लुङका किसानले कफी उत्पादनबाट आर्थिक उन्नति मात्र गरेका छैनन्, सामाजिक परिवर्तन र विकास अनि राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याएका छन्। यसरी उत्पादन भएको कफी कसरी तयार हुन्छ त?
पहिला अवस्था नाजुक थियो। सानसानो पसल चियाको खोलेर अनि त्यसैबाट।
दिनमा 150 रुपियाँ पनि आफ्नो घर परिवारलाई एक छाक टार्न पनि मुस्किल भइरहेको स्थिति।
प्रतीक्षा गर्नुहोस्।
ठुला दुर्लुङमा उत्पादन भएको कफी जिल्ला कफी उत्पादक सङ्घ ललितपुर मार्फत एकै ठाउँमा सङ्कलन गरिन्छ। बोटबाट टिपेर कफीको बोक्रा निकाल्ने काम सकेपछि उत्पादनको काम सुरु हुन्छ। कसरी बन्छ तयारी कफी?
आदरणीय दर्शकवृन्द, यति बेला हामी ललितपुरको यो कफी सहकारी सङ्घ लिमिटेडको कफी प्रशोधन केन्द्र, चापागाउँ स्थितको कफी प्रशोधन केन्द्रमा छौँ। ललितपुरको ठुला दुर्लुङ लगायतका विभिन्न स्थानमा उत्पादन गरिएका कफीहरू सहकारीको माध्यमबाट जिल्ला सहकारी कफी सहकारी सङ्घ लिमिटेड ललितपुरले यहाँ एकीकृत गर्ने गर्छ र यसलाई यहाँ प्रशोधन गरिसकेपछि बजारीकरणको व्यवस्था गर्ने गरिन्छ र यहाँ कफी कसरी प्रशोधन हुन्छ यो कुरा हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। भित्र के के हुन्छ यो कुरा हामी थप देखाउनेछौँ यहाँलाई। यो गाउँबाट ल्याइएको कफीको यहाँ के के काम गर्दै हुनुहुन्छ म उहाँलाई यो कुरा सोध्न चाहन्छु। के के हुँदैछ यहाँ?
हजुर सर, यो हाम्रो प्रारम्भिक सहकारीहरूले उत्पादन गरेको ड्राई पार्चमेन्ट कफी चाहिँ यहाँ हलिङ हुने काम भइरहेको छ र यो हलिङ हुने क्रममा यो कफीको चाहिँ बोक्रा चाहिँ यो पाइपबाट हामी बाहिर निकालिरहेका छौँ र ग्रिन बिन्स यसरी हाम्रो यहाँ तल यहाँ झरिराखेको छ र यसरी हामी ग्रिन बिन तयार गर्छौँ र हलिङको प्रोसेस यति नै मात्रै हुन्छ।
अनि यो ग्रिन बिन्सलाई यसपछि चाहिँ के काम थालिन्छ?
अब यो ग्रिन बिन भइसके पछाडि हामी यसलाई ग्रेडिङ गर्छौँ। यो ग्रेडिङ गरे पछाडि यो चाहिँ यसलाई हामीले फेरि अर्को केलाउने कोठातिर लैजान्छौँ र ग्रेडिङ चाहिँ यसरी गर्छौँ हामीले।
दर्शकबिन, हामी यसपछि ग्रेडिङको प्रोसेस कस्तो हुन्छ त, कफीलाई खासमा तपाईँहरूको घरसम्म आइपुग्छ, कफी कसरी आइपुग्छ भन्ने कुराको सम्पूर्ण जानकारी गराउनेछौँ। यसपछि ग्रेडिङको थप कुरा हामी यहाँलाई जोड्न चाहन्छौँ। दर्शकहरू, यहाँ अहिले ग्रेडिङको काम भइरहेछ। यहाँ पहिलो नम्बरको यो धारबाट निस्किरहेको यो कफी चाहिँ खासमा यो विदेश जाने गर्छ, जर्मनमा पठाइने यो कफी ग्रिन बिच भनेको यही हो। र यसपछि यहाँ अर्को यो दोस्रो स्थानमा ल्याइएको यो कफी छ, यो चाहिँ अलि बी ग्रेडको कफी हो। यो स्थानीय मार्केटमा बिक्री हुने गरेको छ र यहाँको सहकारीले यसलाई स्थानीय रूपमा लगेको पाइन्छ। र यो तेस्रो ग्रेडबाट निस्किने कफी यस्तो खालको हुन्छ। यो टुक्राहरू त्यति राम्रोसँग वयस्क नभएको टुक्राहरूलाई यो तेस्रो ग्रेडले निकालिरहेको अवस्था छ। यसरी यो ग्रेडिङको काम कफी प्रोसेसिङको क्रममा यो ग्रेडिङको काम यसरी यहाँ सम्पन्न हुने गरेको छ।
केलाउन लागेको।
केलाउन लागेको अनि के कसरी छान्नुहुन्छ यो कफी, कस्तो कस्तो चिजले निकाल्नुहुन्छ, के के चाहिँ राख्नुहुन्छ?
हजुर, यो हामी टुक्रा निकाल्छौँ, अनि यसको खोस्टा अलिअलि छुट्या हुन्छ, खोस्टा निकाल्छौँ, अनि त्यहाँबाट यो अलिअलि कालो कालो हुन्छ त्यो पनि निकाल्छौँ, अनि छुट्याउँछौँ हामीले।
हजुर, कफी प्रशोधनको अर्को प्रक्रिया जसरी ग्रिन बिच निकालिसकेपछि त्यसलाई यहाँ रोस्ट गर्ने गरिन्छ। यो रोस्ट भन्नाले यो भुट्ने प्रक्रिया हो, हाम्रो नेपाली भाषामा भन्दाखेरि भुट्ने प्रक्रिया। यो भुट्ने कसरी भुटिन्छ त? यहाँ कफी भुट्दै हुनुहुन्छ, तपाईँले कसरी भुट्नुहुन्छ यो? के गर्नुहुन्छ?
हजुर, यो हाम्रो 5 केजी क्षमता भएको चाहिँ भुट्ने मेसिन हो र हामीले भुट्दाखेरि ग्यासको सहायताले र बिजुलीको सहायता, यो दुवै चिजको सहायताले भुट्छौँ दिइन्छ।
कति मिनट जति यसले?
र हाम्रो यो एक ब्याच निस्किनको लागि 20 मिनटमा एक ब्याच निस्किन्छ।
दर्शकबिन, यसरी यो कालो कफी यहाँ रोस्ट गरिसकेको अवस्था छ। यसपछि यो कफीलाई पिस्ने गरिन्छ। पिस्ने काम हुन्छ, धुलो बनाउने काम हुन्छ। धुलो बनाउने काम कसरी गरिन्छ यो कुरा पनि थप जानकारी हामी लगतै दिन्छौँ यहाँ यो मेसिन मार्फत।
यो जुन हामीले रोस्ट गरिसकेको कफी अलिकति केही चाहिँ चिसो बनाएपछि अनि त्यस पछाडि हामी यो मेसिनमा राखेर यसलाई चाहिँ धुलो बनाउँछौँ। यसमा खासै केही त्यस्तो मिसाउनु पर्दैन, सिधा हामी चाहिँ धुलो बनाउने प्रक्रियामा अगाडि बढ्छौँ। र यसलाई हामीले यो प्याकेजिङमा
दर्शकबिन, यो ललितपुर कफी सहकारी सङ्घले उत्पादन गरेको कफी हो। खास ठुला दुर्लुङ लगायतका स्थानमा उत्पादित भएको अर्ग्यानिक कफीलाई यहाँ उद्योगमा प्रशोधन गरेर यो तयारी कफी हो। यसको पहिलो प्रडक्टको रूपमा ललितपुर अर्ग्यानिक कफी को रूपमा पहिलो प्रडक्ट निकालिएको थियो र बजार विस्तार हुँदै गयो र समयको माग अनुसार त्यसपछि दोस्रो प्रडक्ट उत्पादन गर्न थालियो, जुरेली कफी भनेर उत्पादन गरियो। यसको यो पनि जे होस् नेपाली स्थानीय बजारमा यसको लोकप्रिय माग हुँदै आएको छ। र तेस्रो अर्को जर्मनको गेपा कम्पनीले यहाँको कफी लगेर जर्मनमै प्रशोधन गरेर त्यसलाई बजारीकरण गर्छ र नेपाल क्याफे ललितपुरको नामबाट यसरी यो कफी यसरी प्याकेजिङ गरेर जर्मनका सहरहरूमा र इन्टरनेसनल मार्केटमा पनि यहाँको उत्पादन पुगिरहेको अवस्था छ। र यहाँका किसानहरूले कफी मार्फत, कफी खेती मार्फत आफ्नो समग्र जीवनस्तरलाई उकास्न पनि यो कफी खेतीले ठुलो मद्दत पुर्याएको छ।
सम्भावना आफै आउँदैन, खोतल्नु अनि खोज्नुपर्छ। यसरी लाखौंको भिडमा केही परिश्रमीहरूले मात्र सम्भावना खोतल्ने प्रयास गरेका छन् र उनीहरू सफल पनि भएका छन्। मुख्य रूपमा उष्ण हावापानी भएको भूभाग नेपालमा विशेष गरेर तराईमा बढी उत्पादन हुने काँक्रो समूहको बहुवर्षीय लहरे बाली हो परवल। भारतको असम र बङ्गलादेशको बङ्गालबाट उत्पादन भएको यो तरकारी अहिले संसारभर प्रसिद्ध छ। तरकारीमा प्रसिद्धि कमाएको परवल हाम्रो आफ्नो भूमि बर्दियामा पनि व्यापक मात्रामा उत्पादन हुन थालेको छ। यो हो बर्दियाको रत्नापुर गाउँ। रत्नापुर गाउँ परवल खेतीका लागि परिचित छ। परवल खेतीको झन्डै 2 दशक लामो इतिहास बोकेको यो गाविस भारतीय सीमावर्ती क्षेत्रमा पर्दछ। यहाँ बङ्गालबाट आएर बसोबास गरेका किसानहरूले परवल खेती सुरु गरेका हुन्। पछि ती बङ्गालीहरूको सिको गर्दै 2050 सालदेखि यहाँका स्थानीय बासिन्दाले पनि परवल खेती गर्न थाले। त्यसपछि यो खेती एक घर दुई घर हुँदै बर्दियामा निकै फैलियो। तर किसानहरूले यसबाट त्यति धेरै लाभ उठाउन भने सकेका थिएनन्, किनभने किसानहरूमा सामूहिकता थिएन। समस्या सबैको एउटै, तर बेग्ला बेग्लै समाधानको खोजी, बल पुगेन, झन्डै व्यवसाय छोड्नु परेको। 14 वर्षको त्यो अनुभवपछि उनीहरू सङ्गठित हुने सोचमा पुगे र सहकारी संस्था जन्माए 2064 सालमा।
सहकारी संस्था 2064 सालमा दर्ता भएको हो। अब हाम्रो संस्थाभित्र 36 जना किसानहरू छन्। अनि यो संस्थाको अन्डरमा वार्ड नम्बर 11, 12, 13, 14मा 12वटा समूह संस्थाहरू छन्।
सहकारी मार्फत परवल खेती गरेपछि अहिले यहाँ परवल खेती एउटा उद्योगकै रूपमा विकसित भएको छ। यहाँको लगभग 100 बिघा जमिनमा परवल खेती फैलिएको छ। पहिले एक छाक खान नपुग्ने, एक टुक्रा जमिन पनि नभएकाहरूले अहिले यो सहकारी मार्फत जमिन भाडामा लिएर परवल खेती गरी आम्दानी गर्दै जमिन पनि जोड्दैछन्।
अच्छा, परवर खेती से हम अपन मतलब कुछ सुखी हो गए, खाने पीने भरे मतलब आराम से हट जाता है। तो अब उसमें अभी इस समय गोड़ मेल करे समय आएगा वह, जैसे जो खाली है उसको तो गोड़ मेल करा जाए, जिसमें फसल लगा है, टमाटर लगाए दिया गवा, बैंगन लगाए दिया गवा, मूला बोए दिन गवा, गोभी लगाए दिन गवा। तो जब गोभी कटा तब का गोड़ मेल करा जाता है, परवर की सेवा करा जाता है, खाद लगावा जाता है, तब परवर होता है। ये एक ठो उभर फसल हम अपन ले ली थे परवर में।
किसानहरूको यो प्रयासमा साथ दिएको छ व्यावसायिक कृषि तथा व्यापार आयोजनाले। आयोजनाले 21,12,000 आर्थिक सहयोग अनि सहकारी संस्था र उपभोक्ताको बचत गरी 46,73,000 रुपैयाँको पुँजीमा सञ्चालित यो सहकारी संस्थाले यहाँ परवल खेतीको व्यावसायिक विस्तार गरिरहेको छ।
परवल विस्तार तथा बजार प्रवर्धनको लागि हामी काम गरिराखेका छौँ। हाम्रो किसानहरूको जनसङ्ख्या अहिले 250 जना घरघुरी जति परवल खेती गरिराखेका छन्। हाम्रो लक्ष्य दोस्रो वर्षमा 500 जना किसानको लक्ष्य पनि छ।
परिणाम 12वटा कृषि समूहका 250 भन्दा बढी परिवार पूर्ण रूपमा परवल खेती मार्फत आत्मनिर्भर भएका छन्।
कट्ठा में लगभग तो 10,000, 12,000, 13,000 इतना तक कट्ठा में निकल आवत है परवल।
परवल लहरा जातको तरकारी भएको र यो लगाएको जमिनको बहुउपयोग गर्न सकिने हुँदा पनि धेरै किसानहरू यो खेतीतर्फ आकर्षित भएका हुन्। किसानहरू असोज महिनामा परवलको बेर्ना खेतीबारीमा लगाउँछन्। वैशाख महिनादेखि परवल लहरा हाल्न र फुल्न थाल्छ। त्यसपछि लगातार 7 महिना फल दिन्छ। एक पटक बिरुवा रोपेपछि 3 वर्षसम्म पुनः रोप्नु पर्दैन। परवल एक कट्ठा जमिनमा 5 देखि 6 क्विन्टलसम्म उत्पादन हुन्छ। त्यसैले बर्दियाको रत्नापुरलाई अब परवलको पकेट एरिया बनाउने तयारीमा जुटेका छन् यहाँका किसानहरू। यति धेरै सम्भावना र उत्पादन स्रोत हुँदा हुँदै पनि बजार व्यवस्था सहज नहुँदा यहाँका किसानहरू खुसी हुन भने सकेका छैनन्। नेपालमा नजिक बजार छैन। उत्पादन भएको परवल 90% बिक्रीका लागि भारतीय सीमावर्ती बजारमा लैजानुपर्छ।
भारतीय बजारको परवल बढी उत्पादन भयो भने हाम्रो नेपालको परवल यतै फर्काइदिन्छन्, किनभने त्यहाँको किसानहरूको रेट डाउन भइहाल्छ, त्यसकारण फर्काइदिन्छ। अनि त्यहाँ उत्पादन कम भयो भने हाम्रो परवल नेपालको परवल लिन्छन्। त्यही कारण हाम्रो स्थानीय कृषकहरूलाई बेला बेलामा दुःख उठाउनुपर्छ।
भारत पुर्याउँदै गर्दा नेपाल र भारत दुवैतर्फका सीमा सुरक्षा अधिकारीहरूका लोभी आँखाले यी किसानहरूलाई निकै सताउँछ।
वो इंडिया में जाओ तो पुलिस वाले कहते हैं भोसड़ी वाले नेपाल के हो, और यहाँ नेपाल में जाओ है मधेसी उतर साइकिल इन्डियाबाट ल्याएछ परवल यहाँ ल भन्सार कटाउनु।
अर्कोतर्फ ठूला व्यापारीहरूसँग पहुँच नभएका कारण उनीहरूले उचित बजार भाव पनि पाउन सकेका छैनन्। परवलको ठूलो बजार सम्भावना भएको काठमाडौँमा भारतबाट लाखौंको परवल दैनिक भित्रिन्छ, तर बर्दियामा उत्पादन भएको परवलको काठमाडौँसम्म सोझै व्यापारिक पहुँच पुग्न सकेको छैन। बर्दिया रत्नापुरको स्वदेशी परवल स्वदेशमै खपत गराउने बजारको व्यवस्था भए बर्दियाको परवल खेती बृहत कृषि उद्योगको रूपमा स्थापित हुनेमा शङ्का छैन। हाम्रो आफ्नै उत्पादन भारतीय बजारसम्म पुग्न अनेकौं कठिनाई भोग्नुपर्ने बाध्यता छ। तथापि परवल उत्पादन गरिरहेका छन् किसानहरू। उनीहरूलाई उत्पादित तरकारी बेच्ने सहज बजार पहुँचको आवश्यकता छ। परवल सहजै बिक्री हुने अवस्था सृजना गर्नका लागि नेपालका मुख्य सहर र भारतीय सीमावर्ती बजारमा किसानहरूको सोझो पहुँच हुने व्यवस्था गर्नु आवश्यक छ। आजको प्रस्तुति यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।